पैसाकै लागि जिउँदै मर्छन् किन मान्छेहरू, पैसाकै लागि जिउँदै मर्छन् किन मान्छेहरू, पछि पनि पर्दैन ज्यान लिन मान्छेहरू। पैसाकै लागि जिउँदै मर्छन् किन मान्छेहरू, पछि पनि पर्दैन ज्यान लिन मान्छेहरू। आफ्नो स्वार्थ पुरा गरी पीडा अनि धोका, आफ्नो स्वार्थ पुरा गरी पीडा अनि धोका, होस गर है सिपालु छन् दिन मान्छेहरू, होस गर है सिपालु छन् दिन मान्छेहरू, पैसाकै लागि जिउँदै मर्छन् किन मान्छेहरू, पछि पनि पर्दैन ज्यान लिन मान्छेहरू। नमस्ते गरे, नमन गरे सम्पूर्ण साहित्यप्रेमी मनहरूमा, साहित्यलाई माया गर्ने साहित्य अनुरागीहरूमा। तितोपाटी.कमबाट सञ्चालित मरुभूमि हालचालको साहित्यिक बसाइमा आज पनि म कार्यक्रम प्रस्तोता अमर खड्का उपस्थित भइसकेको छु यहाँहरूका रचनाहरू वाचन गर्नको लागि। विगतका बसाइ चाहिँ आज पनि हामी यस मरुभूमि हालचालको यो बसाइमा केही सर्जकहरूका रचना, गजल, मुक्तकहरू वाचन गर्नेछौँ र मलाई विश्वास छ यहाँहरूले हाम्रो यो कार्यक्रमलाई, मरुभूमि हालचाललाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुनेछ र आफ्ना रचनाहरू पठाएर पनि साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आजको यस बसाइमा हाम्रो कार्यक्रमलाई असाध्यै माया गर्ने र मरुभूमि हालचाललाई सुनेर सधैँ मिठो प्रतिक्रिया दिने एकजना साहित्यकारको गजल वाचन गर्नेछु म यो बसाइमा। उज्यालो 90 नेटवर्क रेडियो तरङ्ग पोखराका पूर्व सञ्चारकर्मी, चापाकोट धासिङ स्याङ्जा घर भई हाल युएई दुबईमा कार्यरत अजित क्षेत्रीजीको गजल आजको यो बसाइमा हामी वाचन गर्नेछौँ। अजित क्षेत्रीजी पछिल्लो क्रममा उहाँका गजल निकै मार्मिक हुन्छन्। उहाँले थुप्रै आफ्ना गजल कविताहरू, थुप्रै कविता गजलहरू लेखेर विभिन्न पत्रिकाहरूमा प्रकाशित गरिसक्नु भएको छ। उहाँको गजल आजको हाम्रो कार्यक्रममा यसरी सुरु गर्छु। आधा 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 जोडेरै पुरा हुन्छन्, आधा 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 जोडेरै पुरा हुन्छन्, आधा रातमै बिउजे सपना अधुरा हुन्छन्। आधा आधा जोडे पुरा हुन्छन्, आधा रातमै बिउजे सपना अधुरा हुन्छन्। एक सारङ्गी बन्नुपर्छ अर्को मिठो धुन, एक सारङ्गी बन्नुपर्छ अर्को मिठो धुन, नत्र त जिन्दगीका लय बेसुरा हुन्छन्, नत्र त जिन्दगीका लय बेसुरा हुन्छन्, आधा रातमै बिउजे सपना अधुरा हुन्छन्। मन उज्यालो बनाऊ र हेर संसारलाई, यो मन उज्यालो बनाऊ र हेर संसारलाई, मन उज्यालो बनाऊ र हेर संसारलाई, मन शीतलो भए घाम पनि मधुरा हुन्छन्, मन शीतलो भए घाम पनि मधुरा हुन्छन्, आधा आधा जोडेरै पुरा हुन्छन्, आधा रातमै बिउजे सपना अधुरा हुन्छन्। बाँच्नै पर्छ जीवन आँसु पिएरै पनि, म अन्तिम शेरमा छु। बाँच्नै पर्छ जीवन आँसु पिएरै पनि, बाँच्नै पर्छ जीवन आँसु पिएरै पनि, नत्र कठै ती बाल बच्चा टुहुरा हुन्छन्, नत्र कठै ती बाल बच्चा टुहुरा हुन्छन्, आधा आधा जोडेरै पुरा हुन्छन्, आधा रातमै बिउजे सपना अधुरा हुन्छन्। हजुर, अजित क्षेत्रीजीले पठाउनु भएको यो मार्मिक गजलले साँच्चै यहाँहरूको पनि मन छुयो होला, मलाई विश्वास छ। उहाँका गजल निकै दमदार हुन्छन्। धेरै धेरै धन्यवाद दिन चाहन्छु अजित क्षेत्रीजीलाई। यसरी नै हाम्रो कार्यक्रमलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला। अब भने दर्शकहरू, तपाईँहरूमाझ अर्को एकजना सर्जकको गजल वाचन गर्नेछु। डोटी गजल मञ्चकी कोषाध्यक्ष गीता स्मृति कठाईजीको गजल हामी कहाँ आइपुगेको छ। साहित्यलाई माया गर्ने साहित्य अनुरागी गजले मन गीता स्मृति कठाईजीका गजल फेसबुकका भित्तामा निकै देख्न पाइन्छ र साँच्चै उहाँका गजल निकै दमदार हुन्छन्। आज पहिलो पटक गीता स्मृति कठाईजीको गजल हाम्रो यो मरुभूमि हालचाल। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छ। भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन, भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन, त्यस्तै भएको छ अचेल यो मन आफ्नो हुँदैन।
भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन, त्यस्तै भएको छ अचेल यो मन आफ्नो हुँदैन। तोड्यो टुक्रा टुक्रा बनायो कहिल्यै जोडेन, तोड्यो तोड्यो टुक्रा टुक्रा बनायो कहिल्यै जोडेन। जेसुकै गर पत्थरको लागि घन आफ्नो हुँदैन, जेसुकै गर पत्थरको लागि घन आफ्नो हुँदैन। भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन, त्यस्तै भएको छ अचेल यो मन आफ्नो हुँदैन। अरूको लागि जन्मनु पर्छ जवान हुनुपर्छ, अरूकै लागि जन्मनु पर्छ जवान हुनुपर्छ। हो, अरूकै लागि जन्मनु पर्छ जवान हुनुपर्छ। वर्षौं बिताएको बाको आँगन आफ्नो हुँदैन, वर्षौं बिताएको बाको आँगन आफ्नो हुँदैन। त्यस्तै भएको छ अचेल यो मन आफ्नो हुँदैन। दोस्ती गर्नुहुन्छ या प्रेम सावधान रहनुहोला, दोस्ती गर्नुहुन्छ या प्रेम सावधान रहनुहोला। दोस्ती हो, दोस्ती गर्नुहुन्छ या प्रेम सावधान रहनुहोला। पुलिस वकिल पत्रकार त झन् आफ्नो हुँदैन, पुलिस वकिल पत्रकार त झन् आफ्नो हुँदैन। भाडाको जग्गा स्वास्नीको धन आफ्नो हुँदैन, त्यस्तै भएको छ अचेल यो मन आफ्नो हुँदैन। हो हो, म त्यही दुई धारमा उभिएर यति सोच्दैछु, हो हो, म त्यही दुई धारमा उभिएर यति सोच्दैछु, म अन्तिम शेरमा छु। हो, म त्यही दुई धारमा उभिएर यति सोच्दैछु, प्रहार गर्नेको लागि किन गर्दन आफ्नो हुँदैन, प्रहार गर्नेको लागि किन गर्दन आफ्नो हुँदैन। जेसुकै गर पत्थरको लागि घन आफ्नो हुँदैन। गीता स्मृति कठाईजीको यो गजल सन्देशमूलक गजलले निकै मन छुएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गीता स्मृति कठाईज्यूलाई, हाम्रो कार्यक्रमलाई माया गरेर गजल पठाएर साथ दिनुभएकोमा। पक्कै पनि आउँदा कार्यक्रममा यसरी नै आफ्ना रचनाहरू पठाउनुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। दर्शकहरू, यदि प्रवासमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, साहित्यलाई माया गर्नुहुन्छ र कलम चलाउनुहुन्छ भने तपाईँले लेखेका गजल, मुक्त कविताहरू हाम्रो कार्यक्रमलाई सम्झेर पठाउन चाहिँ नबिर्सनुहोला। हामी यसरी नै तपाईँका रचनाहरू वाचन गर्नेछौँ भन्दै अब तपाईँहरूमाझ अर्को एकजना सर्जकको रचना वाचन गर्ने। दर्शकहरू, साहित्य यस बसाइमा यहाँहरूले हामीलाई हेरिरहनु भएको छ भने हाम्रो कार्यक्रमलाई अन्तिम समयसम्म हेरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। र अब भने तपाईँहरूमाझ एउटा मुक्तक वाचन गर्नेछु। हामीलाई मुक्तक पठाउने सर्जक हुनुहुन्छ सिन्धुपाल्चोक घर भई हाल कुवेतमा कार्यरत सिम्रन मोक्तान तामाङजीको मुक्तक आजको बसाइमा। सिम्रन मोक्तान तामाङजी गीत लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ र केही लोकगीतमा आफ्ना लय पनि छरिसक्नु भएको छ। उहाँको मुक्तक आजको यो बसाइमा। जानी नजानी गाएको गीत हुन्छ, जानी जानी नजानी गाएको गीत हुन्छ, रुनेको भन्दा हाँस्नेकै जित हुन्छ। साँच्चै जानी जानी नजानी गाएको गीत हुन्छ, रुनेको भन्दा हाँस्नेकै जित हुन्छ। संसार त्यो बेला रङ्गीन देख्छ, संसार त्यो बेला रङ्गीन देख्छ, संसार त्यो बेला रङ्गीन देख्छ, जब दुई मुटु एक धड्कनको प्रीत हुन्छ, जब दुई मुटु एक धड्कनको प्रीत हुन्छ। जानी नजानी गाएको गीत हुन्छ, रुनेको भन्दा हाँस्नेकै जित हुन्छ। वास्तवमै सिमरन मोक्तान तामाङजीको यो मुक्तक वास्तवमै सन्देश बोकेको छ, रुनेको भन्दा हाँस्नेको जित हुन्छ। वास्तवमै संसारमा केही गर्नु छ भने रुएर होइन, हाँसेर गर्नुपर्ने हुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सिमरन मोक्तान तामाङजीलाई यो मुक्तक पठाएर हाम्रो कार्यक्रमलाई साथ दिनुभएकोमा। अपेक्षा गर्छु आउँदा कार्यक्रममा पनि यसरी नै हाम्रो कार्यक्रमलाई माया गरिदिनु होला र आफ्ना रचना पठाउनु होला भनेर। दर्शकहरू, अब भने म अन्तिममा एकजना सर्जकको रचना वाचन गर्नेछु। आजको यस बसाइमा आफ्नो रचना पठाउने अन्तिम सर्जक हुनुहुन्छ सिमा शाही ठकुरीजी। गोर्खा पालुङटार घर भई हाल कुवेतमा कार्यरत सिमा शाही ठकुरीजीको एउटा रचना हामी कहाँ आइपुगेको छ। सिमा शाही ठकुरीजीले पनि साहित्यलाई माया गर्नुहुन्छ, साहित्यप्रति निकै लगाव छ, निकै रुचि राख्नुहुन्छ। उहाँको रचना आजको यस बसाइमा म वाचन गर्नेछु। जिन्दगीमा हरेक पल हार भएको छ, जिन्दगीमा हरेक पल हार भएको छ, यो निर्दोषमाथि आज प्रहार भएको छ। जिन्दगीमा हरेक पल हार भएको छ, यो निर्दोषमाथि आज प्रहार भएको छ। धेरै गरियो सङ्घर्ष यही जिन्दगीका लागि, धेरै धेरै गरियो सङ्घर्ष यही जिन्दगीका लागि, धेरै गरियो सङ्घर्ष यही जिन्दगीका लागि, तर हराएर मलाई अन्तै करार भएको छ, हराएर मलाई अन्तै करार भएको छ, जिन्दगीमा हरेक पल हार भएको छ। हर पल प्रयास गरिरहेछु खोज्नलाई, हर पल हर पल प्रयास गरिरहेछु खोज्नलाई, हर पल प्रयास गरिरहेछु खोज्नलाई, जिन्दगी घाइते छोडेर मलाई फरार भएको छ, जिन्दगी घाइते छोडेर मलाई फरार भएको छ, यो निर्दोषमाथि आज प्रहार भएको छ। दिक्क लाग्न थाल्यो यार जिन्दगीदेखि पनि, दिक्क दिक्क लाग्न थाल्यो यार जिन्दगीदेखि पनि, दिक्क लाग्न थाल्यो यार जिन्दगीदेखि पनि, जे नहुनु थियो त्यही बारम्बार भएको छ, जे नहुनु थियो त्यही बारम्बार भएको छ, जिन्दगीमा हरेक पल हार भएको छ, यो निर्दोषमाथि आज फेरि प्रहार भएको छ, यो निर्दोषमाथि आज फेरि प्रहार भएको छ। सिमा शाही ठकुरीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको कलमी गति यसरी नै अगाडि बढ्दै जाओस् र साहित्यप्रतिको तपाईँको लगाव सधैँ निरन्तर रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। दर्शकहरू, आजको मरुभूमि हालचाल अन्तर्गतको साहित्य बसाइको कार्यक्रमको अन्तिममा आइपुगेका छौँ हामी। अन्तिममा फेरि पनि यहाँलाई अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू साहित्यलाई माया गर्नुहुन्छ र गजल, कविता, मुक्तक, हाइकु, छेसको लेख्नुहुन्छ भने प्लिज हाम्रो कार्यक्रममा सम्झेर पठाउनुहोला। यहाँको रचना हामी कार्यक्रममा वाचन गर्नेछौँ भन्दै अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तोता अमर खड्का र प्राविधिक फाटबाट मलाई साथ दिने मेरो आत्मीय मित्र प्रसाद तिमिल्सिना पनि बिदा हुन्छु। नमस्ते, जय साहित्य, धन्यवाद।